नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले ल्याएका 6वटा अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेशमा राष्ट्रिय सभामा बहुमत पुग्न नसकेका कारण एक महिनादेखि अध्यादेश अगाडि बढ्न सकिरहेको छैन। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपा नेपालको 3 सीट सरकारका लागि निर्णायक छ। अन्य 5वटा अध्यादेशको पक्षमा रहेको जसपा नेपाल भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गरेको छैन। भूमि सम्बन्धीमा उसले अहिलेसम्म आफ्नो अडान यथावत राखेको छ। सरकारसँग भूमि सम्बन्धी फिर्ता लिन माग गर्दै आफ्नो अडानमा टसमस भएको छैन। भूमि सम्बन्धी अध्यादेश भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पक्षमा नरहेको जसपाले बताउँदै आएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे जनआन्दोलन गर्ने चेतावनी दिनुहुन्छ। भूमि सम्बन्धी अध्यादेशका विषयमा आयोजित अन्तर्क्रियामा उहाँले भूमि सम्बन्धी अध्यादेश देशको हितमा नरहेको बताउनु भएको हो। यादवले भूमि अध्यादेश फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। भूमि अध्यादेश पारित गर्न भूमाफियाहरूले अरबौंको चलखेल गर्न खोजेको आफूले सुनेको यादवको दावी छ।
संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बीचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रेछौँ। सरकारलाई हामीले क्लियरली भनेका छौँ कि यो ऐन दाउपे जालझेल संसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्दैछन्, सुनेको मैले, कति करोड चाहिन्छ, कति अरबै चाहिन्छ, व्यवस्था गर्छौँ, किन्नु सांसद र पास गराउनुहोस् र हामीलाई जङ्गलको जग्गा दिनुहोस् भनेर लागेका छन्। त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम यसलाई देश र जनताको हितमा सरकारले फिर्ता लिए हुन्छ। धेरैवटा अध्यादेशहरू विगतमा सरकारले फिर्ता लिएका छन्, यसलाई फिर्ता लिनुहोस्। सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँका लागि समाधान गरौँ।
पार्टीले भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा कुनै पनि रिथिङ नगर्ने जसपा नेपालका प्रवक्ता मनिष सुमनको अडान छ। भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिएन भने अरू 5वटा अध्यादेशमा पनि जसपा नेपालको सहयोग नपाइने उहाँको चेतावनी छ।
त्यो रिथिङ्क होइन, थिङ्कै थिङ्क हो त्यो। हामी प्रश्न छौँ, के प्रश्न छौँ भने भूमि सम्बन्धी अध्यादेश सरकारलाई फिर्ता लिन आग्रह गरेका छौँ, कृपया त्यो फिर्ता लिइदिनुहोस्। फिर्ता लिन अटेर गर्नुभयो भने बाँकी 5वटामा पनि जनता समाजवादी पार्टीको समर्थन रहने छैन। यो गलत हो, देशलाई समाप्त पार्ने एउटा षड्यन्त्र हो। सुकुम्बासीको परिचय नै नबाँटेको खण्डमा को सुकुम्बासी भनेर कार्यकर्तालाई जग्गा वितरण गर्ने एउटा अभ्यास हो। भूमाफियाहरूलाई प्रश्रय दिने सरकारको एउटा अघोषित भ्रष्टाचार हो। यो चुरे सत्यानाशको एउटा बीजारोपण हो। तसर्थ सबै कुरोबाट सावधान रहँदै कृपया यसलाई फिर्ता लिनुहोस्, अनि मात्र बाँकी 5वटा अध्यादेश पनि हामी स्वीकार गर्न सक्छौँ। होइन, हामी त फिर्ता लिन्नौँ, जे हुन्छ हुन्छ भनेर अटेर गर्नुभयो भने जनता समाजवादी पार्टी नेपालको आश नगर्नु होला।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भूमि सम्बन्धी अध्यादेशको अन्तर्वस्तु एउटा भएको र नियत अर्को रहेको बताउनुहुन्छ। सरकारले ल्याएको 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशको अन्तर्वस्तु पनि ठिक नरहेको दावी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गलत कार्य गरेको नेपालको दावी छ। संसदको बैठकलाई समेत टार्दै लगेर सरकारले अध्यादेश ल्याएको भन्दै अध्यक्ष नेपालले देशमा भूमि सम्बन्धी समस्यामा वन अतिक्रमण गर्ने काम हुने गरेको बताउनुहुन्छ।
सरकारको नियत नै ठिक नभएको देखिन्छ। जहाँसम्म भूमि सम्बन्धी अध्यादेशको कुरा छ, समस्या छन्। हाम्रो देशमा भूमि सम्बन्धी समस्या के के हुन्? सबैभन्दा पहिलो कुरो भनेको भूमि अतिक्रमणको प्रवृत्ति, वन अतिक्रमणको प्रवृत्ति व्याप्त छ। अनि सुकुम्बासीको नाउँमा सधैँभरि यो टाउको दुखाइको विषय बनेको छ। मान्छेको बसाइ सर्छ, तर बसाइ सर्नुको मतलब वन अतिक्रमण गर्न पाइन्छ, सरकारी जग्गा अतिक्रमण गर्न पाइन्छ, के त्यसलाई छुट दिन सकिन्छ? अतिक्रमण गरेकोलाई जायज भने ठहर्याउन सकिन्छ? त्यसलाई राज्यले जायज ठहर्यायो भने भोलि हुने अतिक्रमणलाई रोक्ने नैतिक अधिकार सरकारलाई हुन्छ कि हुँदैन? तर को हो सुकुम्बासी, को होइन सुकुम्बासी? करोडपति छ सुकुम्बासी, कार छ उसको घरको अगाडि सुकुम्बासी, दुई तले घर छ ऊ सुकुम्बासी। अनि त्यसलाई हामीले जायज ठहर्याउन थाल्यौँ भने अनि त्यसपछि के आधारमा?
पूर्व राजदूत विजयकान्त कर्ण सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश संसदबाट पारित भए मुलुकमा लुटतन्त्र मचिने टिप्पणी गर्नुहुन्छ।
सबभन्दा पहिलो यसको पोलिटिकल दुरुपयोगको सम्भावना छ। जग्गा जमिन बाँड्ने जुन धेरैले भन्नुभयो, दोस्रो कारणहरू जुन भनेको छ यो गर्ने त्यो गर्ने, त्यसको अनुगमन नेपालको मोनिटरिङ एन्ड इफेक्टिभ मोनिटरिङ छँदै छैन। अनि त्यो कसले गर्ने अनुगमन?
अनि पुनर्स्थापनाको जुन भनेको छ यसलाई यो दिने भने त्यसको कुनै योजना पनि छैन, त्यस कुनै कार्यक्रम पनि ल्याएको छैन। अध्यादेशसँग यदि नेपाल सरकारले त्यो कार्यक्रम पनि प्रस्तुत गरे भए त केही हदसम्म थाहा हुन्थ्यो के गर्न खोजेको भने, त्यो पनि छैन।
सरकारले ल्याएको भूमि अध्यादेशमा राष्ट्रिय सभामा बहुमत पुग्न नसकेका कारण गत एक महिनादेखि अलपत्र रहेको अवस्थामा सत्ता पक्षले पनि छलफललाई तीव्रता दिएको छ। प्रक्रियागत कारणले अध्यादेश रोकिएको र चाँडै सदनले स्वीकार गर्ने बनाएर पारित गर्ने गृहमन्त्री रमेश लेखकको दावी छ।
सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
गत माघ 18 गतेबाट संघीय संसदको हिउँदे अधिवेशन शुरू भएको थियो। सरकारले ल्याएका अध्यादेश संसदको पहिलो बैठकमै दर्ता भएका थिए। सरकारले ल्याएका अध्यादेश मध्ये भूमि सम्बन्धीमा विवाद रहे पनि सरकारले अन्य 5वटा अध्यादेश समेत सदनमा अघि बढाउन सकिरहेको छैन। सरकारले ल्याएका अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेश पेचिलो बन्दा अध्यादेश अगाडि बढाउने संघीय संसदको कार्यसूची पनि पर धकेलिँदै गएको छ।
यो हो नेपाली रेडियो